भाइरल घर है यो चाहिँ हाम्रो गाउँको भाइरल घर। एउटै खालको घरहरू रहेछ टक्क बिचमा रोड। आहा दामी लाग्यो है यो ठाउँ चाहिँ मलाई। सिरान डाँडा जाने कता हो?
हजुर, सिधै यसो जाने, सिधै जाने।
सिरान डाँडा जाने हेरी हो भाइरल रोड रे। ल यहाँ चाहिँ आएर चाहिँ टक्क टिकटकहरू यताउति। डाँडा जाँदैछौँ भन्दाखेरि हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ तपाईँको घरमा सुत्ने ठाउँ छैन? सुत्ने ठाउँ छैन?
छैन।
स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लगमा। नमस्कार मेरो युट्युब हेरेर बस्नुहुने साथीहरूलाई। मेरो आजको यो भिडियोको सुरुवात म यहीँबाट गर्न चाहन्छु। आज हामी बुढाबुढीको प्लान चाहिँ यसो माथि भचेक सिरान डाँडातिर घुम्न जाने हो। हेरौँ के कस्तो ठाउँहरू अवलोकन गर्न पाइन्छ। सो यति भन्दै यो भिडियोलाई म अगाडि बढाउन चाहन्छु। जो जसले हेरिरहनु भएको छ यो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला। धन्यवाद। हामी हिँडिसक्यौँ हामी घरदेखि माथि सिरान डाँडा। सिरान डाँडा त्यहाँ चाहिँ एकदम राम्रो राम्रो भ्यूहरू छ होइन, टक्क लाएर भ्यूहरू छ। अनि त्यहाँ चाहिँ यसो माथि डाँडा अलि हाइटमा पर्छ र अलिक चिसो पनि हुन्छ त्यहाँ चाहिँ टक्क। त्यही कारणले चाहिँ मैले चाहिँ टक्क अब चिसोबाट बचाउनु पऱ्यो साथीहरू होइन, त्यही कारणले चिसोबाट बच्नको लागि टक्क लगाएर ज्याकेट लगाइसकेँ। र मेरो पछाडि छ कोरेन ए मेरो पछाडि, मेरो बुढी पछाडि छ र टक्क हामी जाँदैछौँ सिरान डाँडातिर। सो यो चाहिँ साथीहरू यो चाहिँ हो, मैले हेलमेटमा माउन्ट गरिसकेँ होइन। यो गोप्रो चाहिँ अघि चाहिँ मैले अगाडिबाट चाहिँ ह्यान्डलमा माउन्ट गरेर चाहिँ देखाइरहेको थिएँ। अहिले चाहिँ अगाडिबाट अगाडिको भ्यू देखाउनु पऱ्यो नि त, अनि त्यही कारणले चाहिँ मैले चाहिँ अहिले चाहिँ हेलमेटमा माउन्ट गरिसकेँ। अनि यो जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ हाम्रो गाउँको ठुलो सरा भन्ने गाउँ हो। त्यसपछि अनि चिलाउने अनि थुप्रै के के गाउँहरू आउँदै जान्छ होइन। मैले चाहिँ यो ल हेर्नुहोस् हाम्रो गाउँमा चाहिँ भचेकसम्म चाहिँ पुरै पिच रोड, पुरै पिच छ रोड होइन, टेन्सन छैन कुनै उसको। अनि यहाँ चाहिँ हाइड्रो पावर सञ्चालन भइरहेको छ यहाँ चाहिँ। के हो बुझ्यो यो
हो।
आची कति रुपियाँ पोका बेच्नु भएको छ?
200।
अनि तपाईँ यही गाउँको हो? कुन गाउँको हो तपाईँ?
यहीँ हो, यहीँ
अहिले आउँदाखेरि लानुपर्छ।
कुन गाउँ हो त?
यहीँ।
ए यही घर हो तपाईँ? तपाईँ गुरुङ हो?
हो।
के गुरुङ हो तपाईँ?
को गुरुङ?
ए म पनि गुरुङै हो नि, म पनि गुरुङ हो।
को के गुरुङ हो?
म त घोन्ने गुरुङ हो, घोन्ने गुरुङ हो कि। यसो अनि यतातिर बास पाउँदैन? हामी त अलिक टाढोबाट आएको होइन, यसो यहाँतिर बास पाउँदैन एक दुई दिनलाई?
बा
अँ
के गर्ने?
सुत्ने नि राति पाउन
यहाँबाट कता पाउँछ त? खोइ घर सानो सानो
त ला बर्बाद भयो नि त। अब कहाँ जाने अन्त? हामी त उता ऊबाट आएको, पोखरातिरबाट आएको, पोखरातिरबाट घुम्न आएको।
कताबाट
अलि यता आउनु न।
पोखरातिर घुम्नु आएको मान्छे नि कता अहिले दिउँसो बास बस्ने त?
होइन आफू माथि घुम्न जाने अनि भरे फर्केर आउँदाखेरि ढिलो हुन्छ नि त।
उयो यो घर पाउँछ, ऊ यो ठुलो घर पाउँछ,
यो ठुलो घरमा पाउँछ? कसको घर हो र यो?
त्यो बिन्दाले लाम्छाने घर हो।
ए यहीँ गुरुङकै घर हो? ए ल भयो त्यसो भए छोडिदिनुहोस्।
बुढो बाउ एउटा छ, पकाएर खाने मान्छे चाहिँ छैन।
ए म नि यही गाउँको, त्यसै भनेको मैले तपाईँलाई। म नि यही गाउँको, मामा घर हो मेरो।
कता
म यहाँ कुमारको भान्जा हो के।
यहीँ ठुल्साराको?
अँ
चिन्नुहुन्छ?
झुक्याइदिएको नि तपाईँलाई, अनि के भन्दो रहेछ भनेर।
कस्तो
तपाईँ यहाँको के पऱ्यो भने माइजू कि के हो?
माइजू
कुनै के पर्यो? त्यस्तो ढाँट्नुहुन्छ। अब मुखमा नि त्यसपछि लाखा त अनि ढ्याउ त कुच्चिन् नि।
म हापुको छोरा के।
मुख देखाउनु।
अनि के भन्छ, ल अहिले फर्केर आउँदाखेरि लिएर जाउँला है। मैजू त होला नि के हो?
हो।
ए तपाईँ कसको छोरीहरू को रे तपाईँको? को को रे छोरीहरू? कसको आमा रे तपाईँ?
गोरीको आमा।
गोरी भन्नाले उता तल खुसीमानको सासू हो तपाईँ?
तल
ए भनेपछि त मेरो पनि सासू पऱ्यो, फुपू। ए
पऱ्यो त अहिले त्यस्तो अर्कालाई ढाँट्नुहुन्छ।
होइन, यसो हाँसो गरे नि कहिले कहिले हाँसो गर्नु पऱ्यो नि त। ए फुपूहरूलाई यसो कहिले काहीँ हाँसो गर्नु पऱ्यो नि त। अनि म कान्छा हो, कान्छा शिव।
कुन चाहिँ हो त तिमी? ए कान्छा पो हो।
यसो माथि घुम्न जानु लाग्यो।
ल ल।
अनि यो कसको बारीको हो त फुपू?
यो मेरै बारीको हो।
ए भने 200 रुपियाँ किलो बेच्नु भयो? 200 रुपियाँ? ए ल ल, अहिले आउँदाखेरि लिएर जान्छु।
हामी 3-4 किलो।
ल फुपू। ए मेरो भाइको फुपू पो रहेछ ले, सासू।
अर्कालाई ढाँटेर को हो त है।
अनि बिन्दाली कान्छा बाउ यहीँ बसेको छ अहिले? ए ठुलो बनाएछ घर त। ल ल ल ल फुपू, यसो घुमेर आउँछ हामी है। ल ल ल, सुत्नु सुत्नु, डिस्टर्ब गऱ्यो बेकारमा है। आउँदैन। ल ल, अहिले आउँछ। सो गाइज, मैले चाहिँ हाम्रो गाउँकै हो, मेरो मामा। यो चाहिँ मैले अघि तपाईँहरूले भन्न बिर्सेँ त, यो गाउँ चाहिँ मेरो मामा गाउँ हो। अनि यो गाउँमा चाहिँ उहाँ जुन किबी आफ्नै बारीको किबी चाहिँ अब त्यही त हो नि, अब बाटोमा राखेर चाहिँ बेचिरहनु भएको रहेछ। अनि मैले चाहिँ यसो एकछिन भए पनि हाँसो गरिदिउँ हाँसो गरिदिउँ भनेर चाहिँ टक्क हाँसो मजाक गरेको। अनि बास पाउँछ कि पाउँदैन भनेर अनि एउटा प्र्याङ्क जस्तो भनौँ न होइन, एउटा प्र्याङ्क जस्तो गरिदिएको। यसो दर्शकलाई पनि केही इन्ट्रेस्ट होस्, यसो हाँसोस् होइन, कति त्यही बाइक कुदाएको मात्रै देखाउँछ भन्ने हुन्छ। अनि त्यही कारणले चाहिँ हल्का एउटा प्र्याङ्क जस्तो पनि भयो। उहाँ चाहिँ मेरो अब भनौँ न मेरो भाइको सासू, मेरो काकाको छोरा भाइ, अनि भाइको चाहिँ सासू हो र मेरो मामा गाउँको, त्यो हिसाबले अब मैले माइजू पनि पर्छ। पहिला पहिलेदेखि मैले माइजू भने माइजू नै हो। सो यहाँ रोड भनेको चाहिँ हेरी यही रहेछ ल। ए हेरी हो भाइरल रोड रे। ल यहाँ चाहिँ आएर चाहिँ टक्क टिकटकहरू यताउति फोटोसोटो खिच्ने सब काम हुन्छ यहाँ चाहिँ टक्क लाएर। अब यतापट्टि पुरै पारी जङ्गल भ्यू, अनि त्यसपछि यता पुरा तल गाउँहरू, सर र गाउँहरू, अनि घर पनि रहेछ यहाँ मुनि। अनि त्यसपछि यता पारीको भ्यूहरू हेर्नु होला है, उता पारी अब पुरा गाउँ छ, अनि टक्क मुनि पुरा जङ्गल, चट्ट लाएर पुरा जङ्गल सर। अनि त्यसपछि यो रोड भइहाल्यो। अनि यहाँ अब भाइरल रोड रे। हामी चाहिँ यहाँ अब आइसकेका छौँ भचेक बजार नजिकै। सो हामी चाहिँ भाइरल रोड पनि देखायौँ तपाईँहरूलाई होइन। टक्क भाइरल रोड कटिसकेपछि चाहिँ टक्क अब अलिकता हिँडिसकेपछि भचेक बजार आउँछ। टक्क भचेक बजार आइपुग्न लागिसक्यो। भचेक बजार, भचेकको बोर्ड देखिसक्यौँ हामीले। सो अब भचेक नजिकै आउँदैछ र अब लगभग भचेक इन्ट्री भइसक्यो। यो भचेक बजार चाहिँ एकदम तपाईँको यो हाम्रो गाउँको यो आजीकोट गाउँपालिका भन्छ यसलाई चाहिँ होइन। अनि यहाँ चाहिँ ठुल्ठुलो घरहरू, अब पसलहरूदेखि लिएर ब्याङ्क अनि हस्पिटल पनि छ है यहाँ, अनि होटल। तपाईँहरू यदि घुम्न आउनुहुन्छ भने यहाँ सबै कुराको व्यवस्था हुन्छ तपाईँहरूलाई होइन। होटल अनि अब जस्तै अब गाडी लिएर आउनुहुन्छ, गाडीको ग्यारेज चाहिँ छैन क्या है, बाइक गाडीको ग्यारेज पनि हुनसक्छ, तर बाइक बनाउनलाई चाहिँ टक्क बाइक स्कुटरमा जेमा आउनुहुन्छ तपाईँहरू टक्क यहाँ सबै बन्छ। सो भचेक बजार इन्ट्री भइसक्यो। ल हेर्नुहोस् कति रमाइलो छ। टक्क यहाँ सबै कुराको व्यवस्था छ, फ्रेस हाउसदेखि लिएर पसल, होलसेल अनि सुपर मार्केट, बेकरीदेखि लिएर super market, bank, hospital, medical होइन सबै छ। होटल, अब होटलमा त बस्नु परिहाल्यो अभियसली होइन। दाइ कति टाढा पर्छ?
नजिकै अब 10 मिनट पुग्छ तपाईँ बाइकमा।
अनि त्यो ऊहरू
दायाँ बायाँ बाटै छैन, यहाँ पिच रोडै पिच रोड होइन, दायाँ बायाँ कहीँ छैन, सिरान पुग्छ।
ए ल हस्,
है।
सिरान डाँडा सोध्यौँ हामीले, यहाँ नजिकै छ अरे। ल टक्क लाएर। अनि यहाँ प्रहरी चौकी टक्क लाएर बस पार्क, यहीँ बस पार्क पनि छ टक्क लाएर। ल हेर्नुहोस्। सो अब हामी चाहिँ भचेक कटिसक्यौँ साथीहरू, भचेक कटिसक्यो। यो तपाईँहरूले दृश्य जुन देखिरहनु भएको छ यो चाहिँ हो भचेक बजार। र अब हामी जाँदैछौँ सिरान डाँडा। सिरान डाँडामा चाहिँ निकै राम्रो भ्यूहरू छ अरे होइन। चिया बगान पनि छ भन्ने सुनेको छु। 4 किलोमिटर रहेछ हौ सिरान डाँडा त। यहाँ चिया बगान पनि छ अरे है। भचेकको भट्टी रे। ल भचेकको भट्टीमा चाहिँ रक्सी खान आउनु पऱ्यो भने भचेकको भट्टीमा आएर रक्सी खानु होला है साथीहरू। तर मैले चाहिँ खाँदिनँ, पहिला खान्थेँ अहिले छोडिदिएँ। Namki homestay, oh my god. ल साथीहरू, ल अर्को एउटा एकदम ध्यान, एकदम अत्यन्त जरुरी सूचना। ल साथीहरू, तपाईँहरू कोही गोर्खाबाट बाहिरको कोही साथीहरू हुनुहुन्छ र यहाँ आएर चाहिँ यसो बास बस्न मन लागेर बास बस्न खोज्नु भएको छ भने अनि यहाँ नम्की होमस्टे लेखेको रहेछ। यो चाहिँ कहाँनिर पर्छ त्यो म तपाईँहरूलाई अहिले सोधेर जानकारी गराउने छु।
त्यो पारीको
सायद यही नजिकै होला होइन। नम्की यसो टाइम मौका मिल्यो भने सायद देखाउने को ऊ भयो भने नम्की होमस्टे पनि जाऊँ न एकचोटि होइन।
उस के अरे नम्की हुँदै माथि उस जाने हो कि सिरान डाँडा जाने हो कि?
के सिरान डाँडा? ए हो, ल नम्की होमस्टेले टक्क लाएर यहाँ गेट लगाइसकेको छ। र तपाईँहरू यदि कोही घुम्न आउन चाहनुहुन्छ भने टक्क लाएर अनि टक्क नम्की होमस्टेमा चाहिँ टक्क अब मजाले लोकल कुखुराको मासु होइन, अनि लोकल चामल टक्क खान पाउनुहुन्छ।
सिरान डाँडाको आलु चाहिँ फेमस हो कि?
अनि त्यसपछि पुरा यो के अरे के हिमाल रे, बौद्ध हिमाल हो, बौद्ध हिमाल हो।
यो त लम होइन खै
बौद्ध र मनासलु समथिङ के हो यो हिमाल होइन। एकदम तपाईँले अवलोकन गर्न सक्नुहुन्छ बौद्ध हिमाल, मनासलु हिमाल, अनि पुरै तल गाउँहरू, गाउँ बस्ती, अनि ऊ पारी पारी चाहिँ लमजुङ गाउँ, अनि यता वारी वारी गोर्खा,
यादै हेर्नै पर्छ। बौद्ध होइन होला, मनासलु होला, मनासलु।
मनासलु र बौद्ध जस्तो लाग्छ मलाई। ल एनिवे जे भए पनि हो, हुन चाहिँ हिमाल चाहिँ हिमालै हो, तर सगरमाथा चाहिँ होइन है फेरि यो। टक्क ल हेर्नु अब माथि अब कहाँ कहाँसम्म कभर गर्न सक्छु मैले होइन, कभर गर्न सक्छु त्यहाँसम्म मैले कभर गर्ने प्रयास गर्नेछु। हेरौँ। ओ my God, चिसो हावा आयो। होमस्टे साइड त्यही होला। आहा कति रमाइलो रहेछ नि यहाँ त। ओ योलाई पो भाइरल रोड बनाउनु पर्ने त, क्या चिसो हावा आएको कि आम्मा। आहा कति दामी रहेछ यहाँ पो है। दाइ नम्की होमस्टे भनेको त त्यही हो,
त्यो बनाउँदै गरेको घर।
त्यो बनाउँदै गरेको हो?
त्यो पनि हो, यो घर पनि हो।
यो घरहरू
ए
गाउँै सब
अनि होमस्टे भन्नाले त्यहाँ अब यसो बसोबास गर्ने सबै हुन्छ?
बसोबास अब आफ्नो इच्छा, अब उता अहिले बन्दै गरेको नयाँ घरमा बस्ने हो कि यता बस्ने हो कि त्यो चाहिँ सोध्नु।
ए भनेपछि यसो बाहिर साहिरबाट कोही आयो भने मजाले बस्न पाइन्छ।
हजुर, पाएँ पाएँ।
ए ल ओके ल,
अब जस्तै तपाईँहरू आउनुभयो नि, तपाईँहरूको इच्छाले अब कुन चाहिँ घरमा बस्ने भन्ने पनि पाएँ।
हजुर हजुर। ए
अब त्यहाँ नयाँ घरमा बस्नुहुन्छ कि यता बस्नुहुन्छ, तपाईँहरूको इच्छा।
भनेपछि यो चाहिँ आजिरकोट गाउँपालिका पऱ्यो है।
हजुर,
ए ल, अनि यो अनि त्यो चिया बगानहरू भएको भनेको कता नि?
चिया बगान यहाँ माथि सिरान डाँडा, अब यही 2 किलोमिटर माथि।
ए त्यहाँ गएपछि बाटैमा देख्न पाइन्छ?
हजुर, बाटोमा ठ्याक्कै रोडबाट पर्दैन, ठ्याक्कै यस्तो यही बाटै भयो नि, बाटोको ठ्याक्कै साइडमै।
ए ल, हिँड्न पर्दैन। अनि भाइ यहाँ चाहिँ त्यो भोटे कुकुर यसो कुकुरको बच्चाहरू पाइँदैन?
भोटे कुकुरको बच्चाहरू छैन होला यहाँ त,
अनि लोकल सोकल पनि पाइन्न बच्चाहरू?
लोकलहरू चाहिँ खै खासै थाहा भएन।
यता नि बच्चाहरू चाहिएको थियो मलाई, त्यही भएर।
यहाँ अहिले पालिकाले पुरै त्यो अपरेसन गरिदिए पछाडि कुकुरै।
ए।
सो यो चाहिँ नम्की गाउँ कट्यो, हामी चाहिँ नम्की गाउँ कटेपछि टक्क सिरानी डाँडा अलिकति माथि चट्ट बगान, चिया बगान छ अरे 2 किलोमिटर अगाडि गइसकेपछि। सो साथीहरू, चिया बगान भनेको त यही रहेछ। अब खोइ यहाँ स्याहार सुसार केही देखेन मैले है। ल साथीहरू, चिया बगानको चाहिँ यहाँ कुनै समर छैन, त्यही कारणले चाहिँ यस्तो देखाएँ मैले होइन। अब नराम्रो भएको नराम्रो देखिएकोमा क्षमा प्रार्थी छु।
ए
अनि यो बा, यो चिया बगानमा चाहिँ यो यत्तिकै किन छोडेको त, धनी नभएर?
धनी छैन, बुढो बित्यो, 12 किलो बस्थ्यो नि त, बस्थ्यो बित्यो।
12 किलो बस्छ।
चितवनमा पनि छ केबी के,
ए नकाले नकाले भन्थ्यो नि त के
गुरुङै हो?
केबी लामा, केबी लामा भन्छ नि, लामा हो।
ए केबी लामा त्यो 13 किलोमा बस्ने,
बस्ने
ओ उसको हो बाबु यो।
त्यो पसल गर्ने बाटोमा,
अनि
बाटो उसको हो।
ए उसको पो यो?
हाम्रै थलजुङको यो चिप्लेटीको आमा रे के बित्यो नि त, हो त्यो पनि त्यहीँ गएर बसिरहेको छ नि त चिन्थेँ।
ए केबी लामा त चिन्थेँ नि मैले।
उसैको छोरा गगन भन्ने बित्यो,
अनि उसको एउटा छोरी छ,
छोरी एउटा छ, त्यो
काठमाडौँतिर बस्छ।
बगान त माथि नै छ नि, डाँडो माथि यो पर नै छ चिया बगान, त्यो त पुरो खाँडेर
एक दुईजनाले चाहिँ नि मजाले पैसा हानेर यसलाई फाँटफुँट गरेर टक्क दुई तिनजना राखिदिने भए यहाँ फर्स्ट क्लास आम्दानी छ। किनभने सुरु छ नि आम्दानी अब नगरेपछि
यसलाई यसो समर सुमर गरेर उ गरे भए त है राम्रो हुन्थ्यो नि।
जुन त ल्याएको छ अहिले बिच बाहिर नौरो पनि एउटा लियो
यो बिचको ब्याच
अनि अब योबाट माथि चाहिँ कहाँ जान्छ नि भा?
गुम्बा।
अनि
रोड कहाँसम्म पुगेर बा?
रोड अलिकति यस्तो हो, त्यो रोड गयो नि, त्यो रोड चाहिँ अलिकति सिस्ने पुग्छ
यो धन्सी सिस्ने छिन्पु ओलाङ आफुन
अँ ए
आफुन, त्यहाँबाट खिन्बु होला।
ए
त्यो पछाडिपट्टि हो फेरि हाइडो, ठुलो हाइडो दुई जग्गामा बनिसक्यो कि
ए आफू नि पुगेको भयो रोड?
पुग्यो।
ए
यो ठुलो हाई रोड खोलेको छ नि त।
आफूलाई चिन्दैन, चिन्छ होला नि आफून त।
हजुर, आपुनको मान्छे हाम्रो गाउँतिर आखा आउनु त
आफुन त्यही डाँडा त हो, आफुन त्यो डाँडा हो, सिस्ने यो डाँडा हो, उतापट्टि बिचको डाँडा, यहाँबाट गुरुङ गाउँ छ, यतापट्टि सिस्ने तामाङ गाउँ छ, उता छिन्बु फेरि तामाङ गाउँ छ, फेरि उता ओलाङ भन्ने ठाउँमा गुरुङ र तामाङ मिक्स गरेर छ त्यहाँ।
त्यो। ए आपुन त्यो डाँडा। अँ अँ ए
तपाईँहरू गुरुङ कि के बा?
हामी
हजुर।
हामी तामाङ लामाहरू हो, तामाङहरू।
सबै तामाङहरू लामाहरू। फेरि अर्को मिश्रा छैन फेरि यहाँ,
हाम्रो प्योर छैन, अर्को छैन,
हो?
अर्को मिश्रा छैन,
केही जात राखेको छैन अहिलेसम्म।
ए सबै लामाहरू मात्रै? ए त्यो भएर त यहाँ घ्याङ घ्याङ नि
ए त्यो केबी लामा भन्ने यहीँको कुन हो र घर उसको?
यहीँको हो नि त।
उसको घर त अब चितवनमा छ नि, यहाँ हो
होइन पहिला कहाँ?
पहिले यहीँ थियो, पहिले माथि हो।
पहिला ऊ माथि कुनामा थियो, एउटा अर्को भाइलाई
अँ
जग्गाहरू यही हो।
दिएको जग्गा यहाँ छ, माथि नै छ, रामपुरमा हो नि यिनीहरूको त ठुलो बस्ती।
ए त्यो अर्को एउटा कुरा, यहाँ भाइरल घर पनि छ अरे भन्ने सुनेको छु, ए हो क्या? ए होइन होइन, सबै घरहरू राम्रो राम्रो छ यार, गुम्बा पनि रहेछ हौ। ल भइहाल्यो, काम पनि गरिरहेको छ। ल यहाँ चाहिँ ल ल यहाँ गुम्बा पनि रहेछ। ल हिमाली समाज गुम्बा। ल अनि त्यसपछि अब हामी तपाईँहरूलाई देखाउनेछौँ भाइरल घर। यहाँ नजिकै छ अरे हौ भाइरल घर। कता भाइरल चाहिँ अब त्यही त हो नि, टिकटकमा बनाएर राख्यो हाल्यो होला होइन कि युट्युबमा हाल्यो? ऊ यही हो ल, यही हो ल, ओ my God, यही हो ल, यही हो नि त हो भाइरल घर। ल कति राम्रो है, च्याट्ट चिट्ट परेको, पुरै ढुङ्गै ढुङ्गाले। मान्छे जानु दिन्छ कि दिन्न होला?
दिन्छ होला नि, मान्छे पनि छ होला नि।
दिन्छ होला नि, सोधौँ न। म तपाईँहरूलाई देखाउँदैछु यहाँ चाहिँ टक्क लाएर म आइसकेँ यहाँ भाइरल घरमा, एकदम सिरानी डाँडाको एकदम भाइरल घर टक्क लाएर। अब यहाँ सर यस्तो रहेछ है, टक्क स्टेप ढुङ्गै ढुङ्गाको टक्क। अनि यहाँ पनि छ नि बाटो यहाँबाट। अनि यहाँ मैले सोधेँ, यहाँ मान्छे बसेको छ नि क्या हो?
छैन, चट्ट
यहाँ टक्क ल यस्तो मजाले डेकोरेसन गरेर बनाएको छ। अनि पुरै ढुङ्गै ढुङ्गाले सजाएको। ल हेर्नु होला, यस्तो मजाको ढोका, यहाँ बसेर फोटो खिच्नुपर्छ अहिले। अनि टक्क उ यतापट्टि नि रहेछ, यतापट्टि रहेछ टक्क लाएर यो यस्तो मजाको।
माथि पनि
यो सबै यो चाहिँ ढुङ्गा, यो चाहिँ बन्दीपुरे ढुङ्गा है। टक्क पहिला पहिला हाम्रो गाउँतिर पनि यस्तो ढुङ्गाको छाना हुन्थ्यो। अनि यहाँ चाहिँ पाली अझै पनि छ पुरानो पुरानो घरहरूमा।
छ नि। यो चाहिँ यो रोप्या रहेछ।
अनि टक्क लाएर यहाँ चाहिँ पुरै खोपेर अनि यो झ्याल चाहिँ मजाले टक्क यस्तो। अनि यहाँ मजाले सजाएर, अरूभन्दा पनि यहाँ युनिक टाइपको छ कि यो चाहिँ घर चाहिँ होइन। अरू अनि वरिपरि टक्क यस्तो, अनि माथि यहाँबाट स्टेप माथि कोठा यो मजाले, अनि बाहिर क्या मजाको आँगन होइन, सर माथि पनि रहेछ।
माथि गयो। हजुर।
अनि त्यसपछि यता पछाडि आएर यहाँ यो पुरा तल गाउँहरू यस्तो मजाको दृश्य देखिन्छ, पुरै गाउँहरू टक्क होइन। अनि यो भाइरल घरको पछाडिको भाग यस्तो मजाको यस्तो रहेछ। ल ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भाइरल घर? जस्ताको तस्तै कमेन्टमा आएर चाहिँ कमेन्ट बक्समा गएर चाहिँ प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो तपाईँहरूलाई? त के तपाईँहरूलाई पनि यस्तो घर बनाएर बस्न इच्छा छ? ल हेर्नुहोस्, यस्तो मजाको घर टक्क। अरूभन्दा पनि मलाई यस्तो घरसँग टक्क यो पुरा यो काठले, ए सरी काठले यो ढुङ्गाले बिछाएको सर यस्तो मजाको। अनि त्यसपछि यहाँ टक्क अगाडि आँगनहरू, अनि ठ्याक्क यो आँगनबाट सट्ट निस्केपछि तपाईँको यहाँ ठ्याक्क रोडको छेउमा टक्क घर। अनि यो टक्क यता यो रोड चाहिँ तपाईँको यो माथि गाउँ आपुन समथिङ के के गाउँ भन्ने जान्छ, आपुनहरू के के गाउँ जान्छ। अनि पिच भएको चाहिँ ठ्याक्कै यही हो, यहीँसम्म मात्रै हो पिच। यहाँबाट उता चाहिँ ग्राभल अफ रोडहरू छ माथि अपुन सपुन जानको लागि चाहिँ। अनि माथि अनि एकदम चिसो हावा आइरहेको छ। टक्क यो अगाडि दृश्य जुन तपाईँहरूले देखिरहनु भएको यो टक्क यहाँ नजिकै, अनि पानी सानी पर्ने एकदम एक्सट्रिम चिसो भएको बेला चाहिँ यहाँ पुरै स्नोफल हुन्छ होइन, चिसो हुन्छ। अनि यो रोड क्या मजाको देखेको छ टक्क लाएर।
लक बनायो होइन।
सो यो चाहिँ ढुङ्गे धारा चाहिँ यहाँ युनिक लाग्यो मलाई चाहिँ पखै। अनि त्यसपछि यो पाइप, अनि यो पाइप चाहिँ सर पानी यहाँबाट यसरी पाइप सट्ट, अनि यहाँ चाहिँ ढुङ्गा, अनि यो सर यो धारा मैले यो खोलेँ होइन, सर खोलेपछि पानी आयो, ढुङ्गे धारा। यो चाहिँ युनिक लाग्यो मलाई चाहिँ, एकदम मजा लाग्यो। ल हेर्नुहोस् पानी मजाले आइरहेको छ। अनि टक्क अब यो बन्द गरेपछि धारा पनि बन्द भयो।
किनकि पहिला पहिला गाउँघरमा यस्तै धारा हुन्थ्यो नि त।
यो अब पानी पनि सेफ भयो नि त होइन, किनभने ढुङ्गे धारामा भनेको चाहिँ कन्टिन्युस पानी बगिरहन्छ, तर यसमा चाहिँ टक्क ब्यालेन्स भयो पानी होइन, ऊ हुने भयो नि त, कन्ट्रोल हुने भयो पानी होइन, पानी कन्ट्रोल हुने भयो।
पानी कन्ट्रोल गर्ने।
त्यही हो साथीहरू। सो साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सब्सक्राइब गर्न बाँकी हुने साथीहरूले सब्सक्राइब गरेर भिडियोलाई अगाडि बढाइदिनु होला र साथसाथै सेयर र लाइक पनि गरिदिनु होला। सो तपाईँहरूमाझ अझै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्ट क्रिएट लिएर चाहिँ तपाईँहरूमाझ उपस्थित हुन पाऊँ। सो यति भन्दै यो च्यानल, यो भ्लगबाट म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.